अहिले चाहिँ यहाँ एकदम अँध्यारो छ, 6 बजे पनि होइन डमौलीमा। यस्तै छ यहाँको इन्भाइरोमेन्ट। र मलाई चाहिँ फाइदा छ क्या, किन भन्दाखेरि कलेज चाहिँ 2 मिनटमा पुग्छु क्या, नजिकै छ नि त त्यो भएर।
कन्यादान त हामीले कपडा दिने हो, तिमीहरूले कस्तो चलन ल्याऊ भनेर सोद्धाखेरि छौँ भने हाम्रो चलन चाहिँ यो मेल खाएन पनि भने मैले। होइन, यहाँको चलन हो। तपाईँहरूले चाहिँ यो जुन दिन चाहिँ तपाईँहरूले चाहिँ अब जनै सुपारी गर्नुभयो, त्यसपछि यो नानी आउनु भयो, तपाईँहरूको यहाँ चल्दैन। अनि त्यसपछि अब 11 बजीतिर दुलही आएपछि अब त्यो कोठामा अब बाहिर निकाल्नका लागि चाहिने त्यहाँको चलन अनुसार अब त्यो पाँच छजनाले माथि ओढाएर अनि बाहिर निकाल्ने चलन रहेछ, होइन? अनि अब 11 भयो, 12 बजे आउँछन् कि भने आर्मी जति, 1 बजे आउँछन् कि भने पनि आइपुगेन, 1:30 बजे तल देखियो। अनि आएपछि पहिला दुलाको बाउलाई भित्र प्रवेश गराउनु पर्ने रहेछ एकजनाले, अर्कोले दुलालाई समातेर भित्र प्रवेश गराउने। अनि त्यसपछि पण्डितजीको लिएर गएपछि अनि जन्तीले लगाउने। अनि पण्डितले जन्ती पस्ने भने चाहिँ बल्ल हामीहरूले चाहिँ जन्ती पस्ने। त्यो त जन्ती पस्ने चलन हाम्रो हो, एउटै मेल खाएर। त्यसपछि अरू कुराहरू अब त्यहाँ आएपछि अब हामीले भटाभट के गर्ने भन्दा अब खाना भोक लाग्यो भयो के अरे, होइन? अब दुलालाई पनि अब त्यो चाहिँ स्वयम्वर स्वयम्वर गरिसकेपछि कन्यादान पनि गर्ने र अनि हामीले खाने बाटो पनि खोल्नु पऱ्यो। अब 3 बजिसक्यो, 4 बज्न लागिसक्यो। अब भोक भोकै बस्ने भन्ने कुरा भटाभट जति बाहिर गयो। त्यसपछि दुलापछि हामी सबै खाना खाइदियो। खाना खाइदियो, जतिले पहिले खाइसक्यो। अनि त्यसपछि त्यो सकेपछि दुलहीलाई केही खाना खाएपछि अनि फेरि ती केटीहरूले कहाँ गयो थाहा आएन। दुईवटा बाटोको केटी त्यहाँ थियो। फेरि कपडा लगाउनु पऱ्यो अरे भने। अनि त्यो हामीले आऊ भनेर ल्याउँदा अनि म पर्मिसन भने 2 घन्टा हामी बोल्न पाइँदैन। 4 बजे आउँछ, 6 बजीसम्म त दुलही त आउनु रातभर। केही तपाईँलाई चिन्ताको विषय होइन। त्यसपछि 6 बजी निकाल्यो, त्यसपछि 10 बजीसम्म जोगिहाल्छ। है, कामहरू अब त्यसपछि त्यो यज्ञ नगरी टिकाटामा जतिलाई लाउन दिँदो रहेछ। त्यो सबै काम सकेपछि मात्रै अनि अब जतिलाई टिका लाउने चलन त अब हाम्रो नि भयो, हामीले लगायो, सबैलाई लगायो। अनि लगाइसकेपछि अनि फेरि उनीहरूको दुलही पक्षको पुसाजु, फुपू के फुपू दिदी हुन्छ नि, फुपूको पहिलो ल्याएको रहेछ। फुपू को हो भने, अनि फुपू थिइनन्, अमेरिका छन् भने, आउनु भएको छ पुसाजु भने आउनु भएको छ। अनि दुलहीको भाग, पुसाजुको भाग, त्यो उनका बच्चा बच्चीको भाग, कति छन् उनको परिवार, त्यो सबैलाई एउटा ब्रिफकेसमा राखेर कपडा माइती दुलहीको फुपूहरूको परिवारले। त्यसपछि अरू चाहिँ रिलेसनमा पनि एक एक जोर सबैलाई दिने। होइन? मैले लिन्न भन्दा पनि ल्याएर चाहिँ सम्झिदियो, मेरो चाहिँ यहाँ कोठाको लिएर आइदियो। तर तपाईँ लिनै पर्छ। हाम्रो चलनै छैन भने मैले पेलिहालेँ, त्यति बेला पाइँदैन।
जुत्ता लुगा लुगाएनन् सर? जुत्ता।
त्यसपछि अब जब उनीहरूले टिकाटाला हाम्रो माइती पक्षको सके, ल डोली दिनुहोस् भने। रातको 11 बजी। अनि डोली दिएर पठाइदियो। हामीले दिनुभएको कुराहरू ब्यागमा राखिदियो। बेलुका चाहिँ त्यो अब हिजो बिहान उहाँ
हाम्रो सुब्रत चाहिँ मेन है, पुन हिल जाने, ट्रेकिङ जाने मान्छे अरे, उसले प्लान बनाउँदै हो। सरले हाजिर गर्दैन।
सुब्रताले सरले लिएर जाने रे पिकनिक। ल। ल, सरले पढाएर भ्याएर जानुभयो। हाम्रो अब ब्रेक भइसक्यो, अब हामी घरतिर जान्छौँ। अब घर जाने ब्रेक। सुब्रता, कहिले जाने रे हामी टुर?
हामी 28, 29, 30।
फिक्स हो?
म फिक्स हो के अरे, अरू थाहा छैन।
पुनिल जाने मान्छे हो हाम्रो। अनि तिमी जाने हो कि होइन त रबिना?
रबिना गएन भने त मजा हुन्न नि।
रबिना? उयो बिच्चा बस्ने अस्मिताले हो प्लान बनाएको जा।